त्यो कि उसलाई थाहा छ कि मलाई थाहा छ। यो मायाको आभा यो तिर्न बाँकी छ, ऋण तिर्न अझै बाँकी छ। साङ्केतिक भाषा पनि आउँदैन नि त, अब त्यो सिक्नुपर्छ।
भाषा भन्ने
हिजोदेखि चाहिँ मेरो यो घाँटी नै स्वरै आउँदैन अहिले। यो अलि ओभर एक्साइटेड भएर अलिक बढी नै चिच्याएछु। Thank you so much.
आज म साङ्केतिकमा बोलाउँ कि किन भन्ने हुन्थ्यो, यो कारण के हो यो पनि खुलाउन, यो दर्शकको धेरै मायाले हो कि उत्साहित भएर हो कि के भयो, तपाईँको आवाज कहाँ गएको?
मेरो हिजोसम्म अलि ओभर एक्साइटेडै भयो है, दर्शकहरूको माया अत्याधिक मात्रामा पाइराखेका छौँ र सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर
यति धेरै माया गरिदिनु भएको छ, यति धेरै माया गरिदिनु भएको छ कि यो मायाको आभा यो तिर्न बाँकी छ, ऋण तिर्न अझै बाँकी छ होइन। र यो अलि ओभर एक्साइटेड भएर अलिक बढी नै चिच्याएछु। यो फिल्म रिलिज भएदेखि हिजोदेखि चाहिँ मेरो यो घाँटी नै स्वरै आउँदैन अहिले।
त्यसो भए हामी तपाईँलाई एकदम कमै बोल्न लाउँछौँ होइन? ओके, साङ्केतिक भाषा भन्ने
साङ्केतिक भाषामा नै
साङ्केतिक भाषा पनि आउँदैन नि त, अब त्यो सिक्नुपर्छ।
म ट्रान्सलेट गरिदिन्छु
सो साङ्केतिक भाषामै सोध्न खोज्दै हुनुहुन्छ दिदीले, मलाई साङ्केतिक भाषा त्यति मजाले आउँदैन, सो दिदीले साङ्केतिक भाषामा सोध्दै हुनुहुन्छ।
भयो।
दिदी केही छ साङ्केतिक? त्यस्तो के होइन, मैले बुझिनँ क्या साङ्केतिक, त्यही भएर।
उसले के क्वेसन सोध्न खोजेको हो त मैले बुझिसकेको छु, तर ठिकै भयो।
ठिक छ, बुझ्नुभयो भने बुझाएकै हिसाबले एन्सर गरिदिनुहोस् न त।
Thank you so much.
ए सकाउँ भनेको
सक्नु
यो कस्तो क्वेसन थियो दिदी?
त्यो कि उसलाई थाहा छ कि मलाई थाहा छ।
हो, हाम्रो अडियन्सले थाहा पाउनु भएन। सो अब जिग्री सरको कुरा गर्ने भने अलिकति लास्टमा त्यो धेरैले हेरि पनि सक्नुभयो क्लिप, सो यो खुलाए पनि त्यति ठुलो फरक पर्दैन, त्यो क्लिप त भाइरलै भइसकेको छ होइन, तर थोरै देख्न पायौँ भनेर गुनासो गर्दै हुनुहुन्छ नि।
अब यस्तो थियो, यो सिनेमामा चाहिँ अलि धेरै चाहिँ जिम्मेवारी थियो होइन, निर्देशनको, त्यसै गरी सिङ्गो टिमलाई पनि हेर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति भएको हो। आगामी दिनमा हाम्रा कामहरू त धेरै आउनेवाला छन् नि त होइन, त्यो भएको कारणले आगामी दिनमा आगामी चलचित्रहरूमा त धेरैभन्दा धेरै हेर्न पाउने, धेरैभन्दा धेरै चाहिँ अझ राम्रो राम्रो कन्टेन्टमा चाहिँ सिनेमाहरू हेर्न पाइहाल्नुहुन्छ। अहिलेलाई जति हेरिदिनु भयो, मलाई थोरै माया गरिदिनु भएको छ, एकदम एक्साइटेड हुनुभएको छ होइन, त्यसमा एकदम खुसी लागेको छ।
जस्तै कि धेरै हेर्न पाइन्छ भन्ने जस्तै त्यो इन्डिङमा चाहिँ तपाईँ अब पार्ट टूमा धेरै हाबी हुने जस्तो छाटकाट देखिएको छ, कतिसम्म हाबी भएको देख्न पाउँछ?
होइन होइन होइन, त्यस्तो सिनेमामा कन्टेन्टले अथवा हामीले बनाएको चाहिँ स्क्रिप्टले जसलाई जति माग्छ अथवा कथा कसको, अब कथा कसले चाहिँ हो त भन्ने कुरा क्लिन भएको छ होइन।
पार्ट टूको लागि केही त सोच्नु भयो होला।
त्यो भइसके पछाडि त उद्देश्य के हो त्यतातिर जानुपर्छ। अनावश्यक स्क्रिनमा धेरै आउनका लागि अथवा म धेरै खेल्नुपर्छ भन्नेबाट एकदमै मजाले मुक्त छौँ हामी होइन। थोरै पनि हुनसक्छ, धेरै पनि हुनसक्छ, नहुन पनि सक्छ, त्यो अहिले नै भन्ने कुराहरू भएन। अबको सिनेमालाई चाहिँ स्क्रिप्टमा कथा कसको हुन्छ अथवा कथा कसले ड्राइभ गर्छ ती चिजहरूमै डिपेन्ड हुन्छ। त्यसले गर्दा त्यो म व्यापकै खेल्नका लागि भनेर त कहिले पनि त्यस्तो लाग्दैन, छैन।
त्यो त्यस्तो छैन। सो दुर्गा सरले भनिराख्नु भएको थियो फिल्म हिट हुनलाई हिरो हिरोइन नाच्नै पर्ने, हिरो हिरोइनको लभै पर्न पर्ने पनि रहेनछ नि त भन्ने खालको कम्प्लिमेन्ट दिनुभयो, कसरी लिनुहुन्छ?
एकदमै आजको दिनमा के छ भने कन्टेन्ट बलियो हुनुपर्छ, आवाज अथवा जे जे कन्टेन्ट हो त्यो नै हिरो हो जस्तो अथवा त्यो नै चाहिँ मेन हो जस्तो लाग्छ। उहाँले भनेको कुरा पनि सायद आज धेरै सिनेमाहरू पनि कन्टेन्ट बेस्ड सिनेमाहरू नै बनिरहेका छन्, त्यसलाई रुचाउनु पनि भएको छ। त्यसले गर्दाखेरि फिल्मको आफ्नो जनरा पनि हुन्छ फेरि होइन, त्यसमा पनि डिपेन्ड गर्छ।
सो यो लाज शरणम हेर्न कसलाई लाज लाग्ला अनि कसको लागि चाहिँ विशेष गरी हेरिदियोस् भनेर बनाउनु भएको, विशेष गरी कुन?
यो चाहिँ सबै हामी नेपालीहरूले हेर्नुपर्छ, हामी सबै नेपालीको सिनेमा हो भन्ने लाग्छ। किनभने कतिपय अवस्थाहरू हामीले कर्णाली कस्तो छ भनेर चाहिँ नजिकबाट महसुस गरेका छैनौँ, चिनेका छैनौँ, अथवा कर्णालीको आवाजलाई सशक्त तरिकाले उठाउनुपर्छ र त्यति सुन्दर कर्णालीलाई समृद्ध बनायो भने पनि नेपाल धनी हुनसक्छ होइन, त्यति सम्भावना छ नि त त्यहाँ। सो यो कला अथवा यो कलाकारिताको माध्यमबाट उठाउने आवाज चाहिँ संसारमा सबभन्दा ठुलो चाहिँ तागत हुन्छ क्या। त्यसको लागि सबैभन्दा धेरै त हामी नेपाली जनताले नै हेर्नु पर्यो, त्यो आवाजलाई बुलन्द साथ उठाउनु पर्यो। र नेपाललाई नेतृत्व गरिरहनु भएका सम्पूर्ण नेतागणहरूले पनि जनताहरूको आवश्यकता अथवा जनताहरूको चाहिँ अपेक्षा कता र हामी कता छौँ त भन्नका लागि पनि त जनताको माझमा बसेर बस्दिनु भयो भने होइन, उहाँहरूलाई पनि भोलिका दिनमा चाहिँ कर्णालीलाई कस्तो बनाउने, नेपाललाई कस्तो बनाउने भनेर अझ धेरै चाहिँ हुटुटी जाग्छ कि होइन। त्यो भएको कारणले सबैले हेरिदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
सो दुर्गा प्रसाईजीले हेरिसकेपछि दिएको प्रतिक्रिया तपाईँ छेउमै बसेर सुनिराख्नु भएको थियो, अब तपाईँलाई चाहिँ पर्सनली कसलाई देखाउनु मन छ यो फिल्म?
होइन, यो कसैलाई भन्दा नि सबैजनाले आएर चाहिँ हेरिदिनुपर्छ जस्तो लाग्छ मैले होइन। अब एकदम राम्रो बनेको छ मुभी, कतिले अब हेर्न पनि पाउनु भएको छैन, सबैजना बिजी हुनुभएको छ। एकचोटि सबैजना आएर हेरिदिनु हुन नै अनुरोध गर्न चाहन्छु। एकचोटि यो कथाको स्टोरी बुझिदिनु होइन, यो देशको लागि कतिको मान्छेहरू लागि परेका छन् भन्ने चिजहरू यसमा देखाउन खोजेको छ। सबैजनाले हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
सो अन्तिम मिठो हुनुपर्छ रे, म नेपाल हाँसेको हेर्न चाहन्छु, सुनाउन त तपाईँहरूबाट।
सबैजना हामी सबै नेपालीहरू नेपाल हाँसेको हेर्न चाहन्छौँ होइन, किनभने नेपाल आमा हाँसेको, नेपाल हाँसेको, हामी सबै नेपालीहरू नेपालभित्र नै बसेर चाहिँ
फिल्मकै गीत पनि सुनाउन तपाईँहरूबाट।
स्वरै छैन उसको, अब
उहाँहरूको छैन, तपाईँहरूको छ नि त।
म मेरो त मलाई गाउनै आउँदैन,
कोरस जस्तो
ओके ल,
म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु, म नेपाल हाँसेको हेर्न चाहन्छु। यस, हामी सबै नेपालीहरू नेपाल हाँसेको हेर्न चाहन्छौँ।
तपाईँले नि एकचोटि गाइदिनु न।
मैले सँगसँगै गाइरहेको थिएँ।
सुनेन हामीले।
म नेपाल हाँसेको हेर्न चाहन्छु,
हाँसेको हेर्न चाहन्छु, नेपालीको शिर बाँचेको हेर्न चाहन्छु।
हेर्न चाहन्छु। आइन तपाईँ मेरो लिरिक्स चेक गरिराख्नु भएको थियो। Thank you so much. Okay, केही छ दर्शकहरूलाई अन्तिममा आमन्त्रण पनि?
होइन, thank you so much, thank you so much.
Thank you so much.
हाम्रो सकिगोनीदेखि पहिला भद्रगोलदेखि अहिले हामीले लासरम सिनेमा बनाएका छौँ। कमी कमजोरीहरू हुन सक्छन्, हाम्रो यो पहिलो प्रयास हो। यहाँहरूले आएर हौसला प्रदान गरेर आशीर्वाद दिएर हामीलाई माया गरेर सिनेमा हेरिदिनु भयो भने आगामी दिनमा पनि होइन अझ सशक्त सिनेमाहरू, अझ राम्रा राम्रा सिनेमा बनाउनका लागि हामीलाई हौसला प्राप्त हुन्छ। हामी कलाकारिताको सिकिरहेका विद्यार्थीहरू हौँ होइन, हामी सिक्ने क्रममा छौँ, तर देशका लागि, जनताका लागि नेपाली माटो सुहाउँदो हाम्रो त्यो दबिएको आवाजलाई उठाउनुपर्छ भन्ने हिसाबले कलाकारिताको माध्यमबाट हामीले चलचित्र बनाएका छौँ। पक्कै पनि यहाँहरूले छुन्छ चलचित्रले, आएर एकचोटि हेरिदिनुहोस्, जस्तो लाग्छ त्यस्तै भनिदिनुहोस् सबैजनालाई।
Thank you so much.
Thank you. Thank you so much.
Response पाइयो होइन, र सिनेमालाई हेरिरहनु भएको छ, अझै धेरैले हेर्दै पनि हुनुहुन्छ, किनभने पूर्वमा बसेर कर्णालीको सुन्दरता, कर्णालीको पीडा, कर्णाली त्यो सुन्दर कर्णालीभित्रका गरिबी, अभाव होइन, स्वास्थ्य शिक्षाका चाहिँ अभावहरू अनि बाटोघाटोका अभावहरू उहाँहरूलाई त अवलोकन भ्रमण जस्तै भइरहेछ जस्तो लाग्छ, किनभने पूर्वमा बसेर कर्णाली पुगे जस्तो भएको छ होइन।
कर्णाली।
र कर्णाली अथवा सुदूरपश्चिम जहाँ भनौँ, देशको जुनसुकै भूभागको पीडालाई पनि सबै नेपालीहरूले आफ्नो पीडाको रूपमा लिनुहुन्छ। आज कर्णालीलाई दुःख पर्दा, आज कर्णालीलाई चाहिँ पीडा अभाव छ भन्दा पूर्वलाई पनि पक्कै पनि दुखेको छ, भोलि पूर्वलाई पर्दा पश्चिमलाई पनि दुख्छ। त्यसले गर्दा त्यो कतिपय हुन्छ नि त, अब अहिलेको न्यू जेनेरेसन अनि बच्चाहरू अनि कतिपय चाहिँ कर्णाली नजानु भएकोहरूको लागि चाहिँ एउटा साँच्चै कर्णालीलाई नजिकबाट महसुस गर्ने र कर्णालीको आवाजलाई पूर्वबाट पनि उठाइदिने र चाहिँ हाम्रो देशको चाहिँ विद्यमान समस्यालाई चाहिँ आफूसँग कनेक्ट गर्नका लागि चाहिँ लास्ट रडमलाई एकदमै धेरै हेरिरहनु भएको छ।
ओके, जस्तो कि अघि दुर्गा सरले पनि कुरा गर्नुभयो, फिल्ममा पनि देखाइएको छ गरिबीको फोटो बेचेर डलर कमाइरहेछन् भन्ने खालको होइन। फिल्मले कथा त उठाएको छ गरिबीको, एट the same time गरिबीको कथा बेचेर पैसा पनि छापिरहेको छ। सो कर्णालीको लागि, गरिबीको लागि यो फिल्मको टिमले के के गर्न सक्ला, के के गर्ला त्यो कमाइ?
होइन, यस्तो हामी गरिबी बेचेर चाहिँ सिनेमा कथा बेचिरहेको होइन। एउटा कलाकार, एउटा सर्जकले चाहिँ देशभित्रका विद्यमान समस्या जो एउटा भूभागमा पिल्सिरहेका आम नेपालीहरूका लागि आवाज बोल्नुपर्छ भनेर बोलेको मात्रै हो होइन। हाम्रो लागि यो सिनेमा हेर्नुपर्छ भनेर सबैजनाले आएर हेरिदिनु भयो, विशेषतः कर्णालीका लागि भन्छु। कर्णालीका ती बाध्यताले, कर्णालीका ती चाहिँ नेताहरूको चाहिँ दूरदर्शिता कम भएको कारण त्यो सुन्दर कर्णालीमा अन्धकारभित्र राखिरहेका नेपाली जनताहरूका लागि आवाज उठाउनुपर्छका लागि भनेर आएर हेरिदिनु भयो भने पुग्छ। हाम्रो टिमले हामीले गरेको त्यही नै हो। हामीले केही न केही चाहिँ सिनेमा मार्फत चाहिँ आवाज उठाउनुपर्छ भन्ने लागेर हामीले लास्ट राउन्ड बनाएको हो। बाँकी दर्शकहरूको आशीर्वाद र दर्शकहरूले जति धेरै हेरिदिनुहुन्छ हामीलाई पुग्छ।
हामी आफैले स्क्रिनमा हेर्दा एकदम दर्दनाक कथा छ, तपाईँहरूले रियलमा भोग्नुभयो, त्यहाँको फिल गर्नुभयो। पर्सनल्ली म चाहिँ यतिसम्म गर्छु भन्ने लागेन तपाईँलाई? पर्सनल्ली म चाहिँ यहाँको मान्छेहरूलाई योसम्म गर्छु भन्ने अठोट केही गर्नुभयो?
होइन, धेरै नै हामी गरि नै रहेछौँ नि, कलाकारिता सँगसँगै सामाजिक कामहरू गरिरहेका छौँ। कतिपय चिजहरू बाहिर आउँछ, कतिपय चिजहरू बाहिर आउँदैन होइन। र हामी कार्यक्रमको सिलसिलामा होस् अथवा व्यक्तिगत हिसाबले होस्, स्वास्थ्य शिक्षामा हामीले धेरै नै हाम्रो तर्फबाट गरिरहेका हुन्छौँ। र त्यो जुन ठाउँ छ, काम गरिरहेका छौँ, कर्म गरिरहेका छौँ, त्यो ठाउँका लागि स्वास्थ्य शिक्षा बाटोघाटो पुर्याउनका लागि सिनेमा मार्फतै हामीले यो एउटा सशक्त आवाज उठाइदिएको त्यो ठाउँका लागि त्यो नै एउटा ठुलो कन्ट्रिब्युसन पनि हो होइन। अर्को कुरा के हो भने हामी जुन ठाउँमा सुट गऱ्यौँ, हामीले जे देखेका छौँ त्यहाँ हामी केही न केही त गरिहाल्छौँ, किनभने मानवता भन्ने चिज रह्यो छ नि त होइन।
केही न केही गर्नुहुन्छ। सो मानवता छ तर आवाज छैन जस्तो छ आज हाम्रो सागर सर।